नेपाललाई थाहै नदिई लिपुलेकमा भारत र चिनको गोप्य नाका खोल्ने सहमति। नेपालको भूमि नभएको भारतको दाबी, चीन र भारतको चेपुवामा नेपाल। सबैभन्दा पहिला यो चुच्चे नक्सा हेर्नुहोस्। हो, यही चुच्चे नक्सामा चुच्चो भाग फेरि भारतले दाबी गरेको छ। नेपालको पश्चिमी क्षेत्र लिपुलेक र कालापानी विवाद फेरि चर्किएको छ। नेपालले आफ्नो भूमि रहेको विश्व ब्रह्माण्डलाई थाहा हुँदाहुँदै पनि भारतले होइन भन्ने प्रतिक्रिया दिएको छ। भारत र चीनले नेपाललाई थाहै नदिई नेपाली भूभागमा लिपुलेक नाकालाई आपसी व्यापारिक प्रयोजनका लागि खोल्ने सहमति गरेका छन्। दर्शकवृन्द, यो सहमतिप्रति नेपालले असहमति जनाउँदै कालापानी, लिपुलेक र लिम्पियाधुरासम्म नेपालको अभिन्न भूमि रहेको दाबी गर्यो। लिपुलेकबारे दुई छिमेकीबीच निरन्तर सहमति हुँदै आएको भए पनि नेपाल भने विगत 71 वर्षदेखि उपस्थित रहँदै आएको छ। नेपालको सार्वभौमिक अधिकारमाथि प्रहार भएको भन्दै राष्ट्रिय हितको पक्षमा तत्काल आवश्यक कूटनीतिक र राजनीतिक कदम चाल्न विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। नयाँ दिल्ली स्थित भ्रमणका क्रममा सोमबार मङ्गलबार चिनिया विदेश मन्त्री वाङ यीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री डाक्टर एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग बेग्ला बेग्लै भेटवार्ता गरे। ती वार्तापछि दुवै देशले जारी गरेको विज्ञप्तिमा लिपुलेक लिपुपास नाका खोल्ने सहमति गरेका छन्। यो नेपालले थाहै नदिई सहमति भएको हो। भारतीय विदेश मन्त्रालयले सार्वजनिक गरेको 12 बुँदे विज्ञप्तिको बुँदा नम्बर 9 मा भनिएको छ, दुवै पक्षले लिपुलेक पास, सिप्की पास र नाथुला पास गरी 3 तोकिएका व्यापारिक नाका मार्फत सीमा व्यापार पुनः खोल्ने विषयमा सहमति जनाएका छन्। यस्तै चिनिया विदेश मन्त्रालयले जारी गरेको 10 बुँदे विज्ञप्तिको बुँदा नम्बर 9 मा भनिएको छ, 3वटा परम्परागत सीमावर्ती व्यापारिक नाका रिन्चिङगाङ, छाङ्गु, पुलान, गुन्जी र जुबा, त्यसैगरी नामग्या पुनः खोल्ने सहमति भयो। चिनिया विज्ञप्तिमा लिपुपास नभनी गुन्जी भनिएको छ। परराष्ट्र मन्त्रालयले प्रतिक्रिया दिँदै कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग रहेको स्पष्ट पारेको छ। नेपालको संविधानमा नेपालको आधिकारिक नक्सा समावेश भइसकेको र उक्त नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट छ। भारत चीन सहमतिबारे सोधिएको प्रश्नमा परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जारी गरेको प्रेस नोटमा भनिएको छ। साथै नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको पनि स्पष्ट पारेको छ। कूटनीतिक मामलाका जानकारका अनुसार कुनै पनि सार्वभौम देशको सीमा वा भूभाग प्रयोग गर्न तेस्रो पक्षसँग सहमति गर्न सम्बन्धित देशको अनुमति आवश्यक मानिन्छ। तर भारत र चीनले नेपाललाई छलफलमै नसमेटी द्विपक्षीय सहमति गर्नु नेपालको सार्वभौमिकता अधिकारमाथि ठाडो प्रहार भएको हो। यता भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणवीर जयसवालले लिपुलेकबारे नेपालले सार्वजनिक गरेको धारणा स्वीकार्य नभएको टिप्पणी गरेका छन्। लिपुलेकबारे भारतीय प्रतिक्रिया छ, जहाँसम्म भूमि लिपुलेक दाबीको कुरा छ, हाम्रो अडान स्पष्ट छ। यस्ता दाबीहरू न ऐतिहासिक तथ्यमा आधारित छन् न त प्रमाणमा। कुनै पनि एकपक्षीय वा कृत्रिम रूपमा बढाइएका दाबीहरू अस्वीकार्य छन्। उनले भारत नेपालसँग बाँकी रहेका सीमा सम्बन्धी मुद्दाहरूलाई कूटनीतिक र संवाद मार्फत समाधान गर्न तयार रहेको उल्लेख गरेका छन्। अर्को मुख्य विषय त दर्शकवृन्द यस्तो छ, नेपाली मातृभूमिको विषय भएकाले प्रधानमन्त्री केपी शर्मा ओली 14 भदौमा साङ्घाई कोअपरेसन अर्गनाइजेसन शिखर सम्मेलनका लागि चीन जाँदैछन्, जहाँ उनको चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छुट्टा छुट्टै भेट हुनेछ। परराष्ट्र स्रोतका अनुसार चीनको तियानजिन सहरमा ओली र मोदीबीच भेट हुनेछ। यस्तै 18 भदौमा ओली र चिनिया राष्ट्रपति सी बीच भेट तय भएको छ। लिपुलेकको विषय प्राथमिकताका साथ उठाउन प्रधानमन्त्री ओलीका लागि यो उपयुक्त अवसर हुनेछ। परराष्ट्र मन्त्रालयका विज्ञहरूको सुझाव छ, यस सम्मेलनमा चीन जाँदा प्रधानमन्त्रीले दुवै देशका शीर्ष नेतासँगको भेटमा यो मुद्दा उठाउनुपर्छ। त्यस लगत्तै प्रधानमन्त्री ओली भदौ अन्तिम साता भारत भ्रमणमा जाँदैछन्। यो भ्रमणमा पनि ओलीले भारत चीन बीचको पछिल्लो सहमतिबारे नेपालको असन्तुष्ट जनाई सच्याउन दबाब दिन सक्नेछन्। तर जनताले ओलीले यति हिम्मत गरी लिपुलेक हाम्रो भूभाग हो भनेको खण्डमा ओलीले सबैतिर वाहा वाही पाउनेछन्। हेर्न बाँकी छ ओलीको आँट कस्तो छ, नाडी छाम्न बाँकी छ।